नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय आत्मदाहका घटनाहरू बढिरहेको जस्तो देखिन्छ। आखिर किन यो निराशा छाएको छ, के कारणले गर्दाखेरि मानिसलाई चाहिँ यसरी आवेगमा ल्याउँछ लगायतका विषयमा आज हामी चर्चा गर्न चाहँदैछौँ। त्यसको लागि आज हामीसँग सुरक्षाविद पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। हेमन्त सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। हजुर,
हेमन्त सर, अब लगभग 3 जनाको केस आएको थियो, तिनैजना नै डेथ भयो आत्मदाहको केसको कुरा गर्ने हो भनेदेखि। कारण हेर्ने हो भने फरक फरक रहन सक्छ। दुईजना कारण फरक होला भनेदेखि अर्को एकजनाको कारण फरक हुन सक्छ। यो त्रिवेश्वर घटनालाई हेर्ने हो भनेदेखि यो विषयलाई विश्लेषण कसरी गर्ने?
होइन, सबभन्दा पहिला त तपाईँले तिनवटा भन्नुभयो नि, हिजो फेरि अर्को रौतहट भएको छ, फेरि एउटा चौथो पनि भएको छ होइन।
त्यही त हिजो
अब तपाईँ घटना चाहिँ आइसोलेट होला, घटना चाहिँ इन्डिभिजुअल होला होइन, त्यो भनेको अर्को कुरा भयो। तर जुन आत्मदाहको या सेल्फ इमोलेसनको हामीहरू कुरा गर्छौँ नि, त्यसले चाहिँ म्यासेज दिने हो कि कहीँ न कहीँ म्यासेज दिने हो, नत्र म्यासेज नदिने भएको भए जुन हामीहरू हेरौँ त योभन्दा पहिलाको सरकारको र अहिले पनि सरकारले त्यही सरकारले अट्याक गरिरहेको छ नि, त्यो यिनीहरूले भनेको कुराहरूलाई संसद भवनमा जुन भएको थियो त्यो मान्छेले घरमा आगो लगाउन सक्थ्यो नि, अरू कुनै ठाउँमा गएर आगो लगाउन सक्थ्यो नि, तर उसले कहाँ आएर आगो लगायो भनेपछि तपाईँको संसद भवन अगाडि आएर आगो लगाएको छ कि। र एज इन टोटल यदि आत्महत्याहरू बढिरहेको छ, यस्ता घटनाहरू बढिरहेछन्, सेल्फ इमोलेसन र व्यक्तिले यो मेसेजहरू दिइरहेछन् भनेपछि काहीँ न काहीँ सरकार चाहिँ जिम्मेवार चाहिँ हुनुपर्छ कि यस्तोमा। समाज जब तपाईँको डिप्रेसनमा जान्छ, जब व्यक्तिहरू इन्डिभिजुअल समस्याले जब थिचिन थाल्छन्,
त्यो व्यक्तिको चाहिँ व्यक्तिगत कुरा हो, व्यक्तिगत डिप्रेसनमा गरेको एङ्जाइटीका कारणले गर्दाखेरि चाहिँ त्यो सुसाइड केसेसहरू भएको अथवा चाहिँ आत्मदाह गरेको भनेर भन्न मिल्छ कि मिल्दैन?
होइन मिल्छ इन्डिभिजुअल घटना
अब जस्तै गणेश नेपालीकै कुरा गर्ने हो भने पनि एउटा उहाँ आफै पनि अब मानसिक रूपमा उहाँलाई पीडा थियो होला, डिप्रेसनमा जानुभएको थियो होला, उहाँलाई एङ्जाइटी थियो होला, त्यही कारणले गर्दाखेरि चाहिँ त्यो फ्याक्टरले ट्रिगर गर्यो भनेर पनि विश्लेषण हुन्छ। यसरी हेर्न मिल्छ कि मिल्दैन?
होइन, एउटा कुरा हो, त्यो मैले भने तपाईँ आइसोलेसन घटनामा गयो भने तपाईँको त्यो इन्डिभिजुअललाई तपाईँ त्यहाँ जोड्न सक्नुहुन्छ, तर टोटालिटीमा तपाईँ हेऱ्यो भने के हुन्छ भनेपछि यदि आत्महत्या गर्नु भनेको र खास गरी यो जुन आगो लगाउने जुन छ नि त्यो त म्यासेज हो, र टोटालिटीमा के हुन्छ भनेपछि समाजमा केही समस्या छ है, सरकारले गरेका चाहे त्यो इकोनोमीका कामहरू होला या लगायतका जति पनि कामहरू छन् नि, त्यसबाट कहीँ न कहीँ असन्तुष्टि हो कि त्यो म्यासेज हो जस्तो लाग्छ मलाई त यो।
यो चाहिँ सरकारप्रतिको असन्तुष्टि। अब विगतकै कुरा गर्ने, विगतमा चाहिँ एउटा किसिमको चाहिँ फ्रस्ट्रेसन थियो, त्यही कारणले गर्दाखेरि चाहिँ मानिसमा एउटा किसिमको चाहिँ निराशा थियो। तर त्यही निराशालाई चिर्न भनेर अब अहिले नयाँ नेतृत्व आइरहेको अवस्था चाहिँ रहेको छ। यद्यपि यसरी आइरहँदाखेरि पनि यस्ता किसिमका गतिविधिहरू न्यूनीकरण, एउटा आशा चाहिँ छर्न नसकेको भनेर बुझ्न सकिन्छ कि सकिँदैन यसलाई?
होइन, बिल्कुल बुझ्न सकिन्छ, बिल्कुल बुझ्न सकिन्छ। अब तपाईँ अब यही घटनाको हामीहरू अलिकति कुरा गरौँ न, यो हाम्रो गणेश नेपालीको यो हामीले पहिलादेखि भन्दै आएको कुरा के हो भनेपछि हरेक निकाय आफ्नो ठाउँमा बस्नुपर्छ र ऐन नियमले दिएका जुन अधिकार छन् त्यसको एउटा डेमार्केसन लाइन हुन्छ कि त्यो डेमार्केसनमा बस्नुपर्छ भन्ने पहिला पनि भनेको हो।
कृपया।
यो कहिलेदेखि हामीले पहिलादेखि किन भनेको भने काठमाडौँको जुन महानगर प्रहरी छ नि एकदमै उद्दण्ड बनाइयो कि यसलाई एकदमै उद्दण्ड बनाइयो होइन। र दुईवटा घटना त मलाई याद छ, तपाईँको लाठीचार्ज गरेको छ कि, जबकि लाठीचार्ज गर्ने भन्ने अधिकार यो नेपाल प्रहरी बाहेक या एपिएफलाई ऐन नियमले उसलाई संरक्षित गरेर उसलाई अधिकार दिएको।
उद्दण्ड कहिलेदेखि बनाइयो?
यो हालको प्रधानमन्त्री मेयर हुँदाखेरि तपाईँ एकदम उद्दण्ड बनायो, किन अरू ठाउँ पनि नगर प्रहरीहरू छन् नि त, उद्दण्ड देखियो क्या काठमाडौँ नगर प्रहरी। अब यसमै तपाईँ यो काठमाडौँ महानगर प्रहरी र यसमै तपाईँ कुरा गर्ने भनेपछि ट्राफिक रेगुलेट गर्ने जिम्मा कसको भनेपछि नेपाल प्रहरीको होइन, त्यो प्रश्न बुझौँ। ट्राफिक रेगुलेट गर्ने जिम्मेवारी कसको भनेपछि दण्ड जरिवाना लगायतको कुरामा पनि त्यो अधिकार भने तपाईँको यातायात व्यवस्था विभागको हो, जुन यातायात सवारी तथा यातायात व्यवस्था ऐन 2049 छ, उसले अधिकार दिएको उसलाई छ। उसले आफ्नो अधिकार प्रत्यायोजन कसलाई गर्छ भनेपछि ट्राफिक प्रहरीलाई मात्रै गरेको छ कि उसले अरू प्रहरीलाई गरेको छैन नि त, उसले ट्राफिक प्रहरीलाई मात्रै गरेको छ उसले। त्यसले गर्दा ट्राफिक प्रहरीले गर्ने हो त्यो। अब यहाँ समस्या कस्तो भइदियो भनेपछि जुन अस्ति जुन भिलक लगाइयो र जुन जरिवाना गरियो त्यो त ट्राफिक भायोलेसनको उसमा गरेको हो नि त, त्यो त उसलाई अधिकारै छैन कि, उसलाई हुँदै नभएको अधिकार प्रयोग गर्यो होइन। र अर्कोतिर एउटा समाजमा एउटा कस्तो भएको छ भने तपाईँको जुन दण्ड जरिवानाको जुन कुराहरू लिएर आएका छन् नि अहिले सरकारले लाखौँ लाखका भन्नुहोस् त हो।
लखौँ लाखसम्म गर्ने, 50,000सम्म गर्ने, त्यही त।
यो समस्या के हो भनेपछि तपाईँको जो नीति नियम बनाउने ठाउँमा छन् उनको वरिपरि कमसेकम सेन्सिबल मान्छे त हुनु पऱ्यो नि, सेन्सिटिभिटी नभएका र के भन्छ यो उद्दण्ड मान्छेहरूलाई तपाईँले वरिपरि राखेपछि के हुन्छ, यस्ता यस्ता कुरा लिएर जुन ठाउँमा तपाईँको जुन ठाउँको मान्छेको तलब 15,000 रुपियाँ छ, 20,000 रुपियाँ छ, र तपाईँले धेरै जस्तो
यो त सिधा सिधा नियम मान्दिनँ भन्ने जस्तो कुरा भएन। अहिले चाहिँ चर्चा त्यसरी नै हुन्छ, विश्लेषण त्यसरी नै हुन्छ।
यो बिल्कुलै होइन,
आम नागरिक म नियम मान्दिनँ भन्नेतिर, नियम जसले मान्छ, जसले चाहिँ म चाहिँ नियम मान्न तयार छु भनेर भनिरहेको हुन्छ, उनीहरूले त गल्ती गर्दै गर्दैन नि, सकभर गल्ती गर्दै गर्दैन नि त। जसले नियम मानिरहेको छ उसको लागि होइन यो नियम भन्ने किसिमका कुराहरू पनि आउँछ। यसलाई यसरी हेर्न सकिन्छ कि सकिँदैन?
होइन, त्यो हुँदैन। एउटा के हुन्छ भने तपाईँको दण्ड जरिवाना बढी गर्दैमा या तपाईँ सजाय बढी गर्दैमा गल्ती या तपाईँको अपराध नियन्त्रण हुँदैन। त्यसका धेरै इक्जाम्पलहरू छन्, तपाईँले अध्ययन गऱ्यो भने धेरै इक्जाम्पलहरू छन्, यसका ग्लोबली अध्ययनहरू भएका छन्, इक्जाम्पलहरू छन् होइन। किनकि तपाईँले के हुन्छ भनेपछि दण्ड जरिवाना जेल गर्न साथ त्योसँग जोडेका थुप्रै कार्यक्रमहरू पनि सँगसँगै आउनुपर्ने हुन्छ कि। अब जस्तै ट्राफिकको कुरा गर्ने भनेपछि तपाईँले कर लिनुहुन्छ, तपाईँले याङ्गो लगायतका दुनियाँ काठमाडौँभरि तपाईँले खुला छोड्नु भएको छ, यिनीहरूलाई के पार्क गर्ने ठाउँ पनि त छोडिदिनु पऱ्यो नि त। किनकि याङ्गो लगायत यसमा तपाईँले हेऱ्यो भने धेरै जस्ता विद्यार्थीहरू र धेरै जस्ता गाउँबाट आएर साइडमा यो काम गर्ने मान्छेहरू पनि छन्, जुन कि लोवर मिडल क्लासका मान्छेहरू छन्, यसमा जोडेका विद्यार्थीहरू धेरै जस्ता जोडेका छन् भन्नुहोस् त। तपाईँले पार्किङ पनि नदिने र 1000 रुपियाँ जरिवाना एकैचोटिमा थमाइदिने, 1000 रुपियाँ भनेको त उनको दिनभरि कमाइ हो, किनकि उनीहरूले ब्याङ्कबाट लोन लिएर उनीहरूले मोटरसाइकलहरू किनेका छन्। किनकि अस्ति म एउटा केटीको उसमा बसेको थिएँ कि एउटा विद्यार्थी हुनुहुन्थ्यो, ऊ त बिहान कलेज जाने, दिउँसो एक ठाउँमा कता रिसेप्सनमा काम गर्दो रहेछ, 10-12 हजार रुपियाँ त्यहाँबाट पाउँदो रहेछ, मोटरसाइकल लोनमा निकालेको छ, मोटरसाइकल लोन तिर्नको लागि उसले इभिनिङमा 2 घन्टा उसले यो चलाउँदो रहेछ कि। यस्ता मान्छेहरू यसमा इन्भल्भ छन् भन्नुहोस् त। त्यसले गर्दाखेरि अब 10,000, 12,000, 15,000 रुपियाँ तलब दिएर तपाईँ लाखौँ लाख जरिवाना कुरा गर्दै हुनुहुन्छ, उनको लागि 1000 रुपियाँ ठुलो छ भने लाखौँ लाखको पुगेपछि के हालत होला भन्नुहोस् त। दण्ड जरिवाना तपाईँको कडा गर्दैमा अपराध नियन्त्रण हुन्छ या तपाईँको यी कुरा नियन्त्रण हुन्छ भन्ने कुरा चाहिँ एकदमै बकवास कुरा हो भन्छु म त। यो
जसले चाहिँ गल्ती गर्दै गर्दैन उनीहरूको लागि चाहिँ होइन यो नियम भनेर भन्नु चाहिँ त्यो चाहिँ सरासर गलत हो। त्यो फेरि झट्टै हेर्दाखेरि त जो साँच्चै नै नियममा बसेको छ उसलाई त कडाइ गर्नुपर्ने अथवा चाहिँ उसले चाहिँ त्यसरी चाहिँ पेनाल्टी भर्नुपर्ने भन्ने त अलिकति टाढाको कुरा हुन्छ कि भन्ने कुरा, के
हुँदैन यो, किनकि भोलि दिन के हुन्छ भने तपाईँसँग सवारी साधन छ भनेपछि मिस्टेक हुनसक्छ तपाईँबाट, तपाईँ पनि पर्न सक्नुहुन्छ कि।
मिस्टेक हुनसक्छ भन्ने कुरा हो।
अब न्यु सबै मान्छे सपिङको लागि जाने ठाउँ कहाँ हो भनेपछि किङ्सवे के वहीँ जान्छन् मान्छेहरू, न्यु रोडमा जान्छन्। र कति मान्छेहरू मैले हेरेको छु घरमा दुईवटा तिनवटा गाडी छन्, तर यातायात यो छ नि साझा यातायातमा चढेको पनि गएको देखेको छु, कति याङ्गोमा चढेर जान्छन्। ऊ नपर्ला तर याङ्गोको मान्छे त पर्छ नि त बिचरा, गाडी लिएर जाँदैन मान्छेहरू धेरै जस्तो मान्छेहरू। त्यसले गर्दाखेरि तपाईँले मैले भने नि एउटा के हुन्छ भनेपछि दण्ड सजाय यदि तपाईँले गर्दै हुनुहुन्छ भनेपछि देशको आर्थिक अवस्था हेरेर पनि दण्ड जरिवाना गर्नुपर्ने। जहाँ तपाईँको 1400 रुपियाँ पर क्यापिटल छ जुन देशको, जुन अब सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भनेपछि म त सुदूरपश्चिम होइन, सुदूरपश्चिममा तपाईँ पर क्यापिटल 1100 पनि छैन भन्नुहोस् त डलर त्यहाँको। त्यो ठाउँमा तपाईँले लाख लाख रुपियाँ लाउने भन्नुहोस् त, जुन ठाउँमा मान्छे 10,000 रुपियाँ तलब पाइरहेको छैन त्यो ठाउँमा तपाईँले 50,000 जरिवाना लाउने भन्नुहोस् त, 1000 रुपियाँ ठुलो छ उसको लागि त भनेपछि यो कुरा चाहिँ सोच्नुपर्छ कि
अब यो यस्तै केसका लागि चाहिँ अब त्यत्रो गणेश नेपालीले चाहिँ आत्मदाह गरेको अवस्था रह्यो होइन। त्यति बेलामा चाहिँ गृहमन्त्रीले के भन्नुभयो भनेदेखि चाहिँ कसको सरकार छ, ट्राफिक गरे हो र कसको सरकार छ स्थानीय तहमा, एमालेको थिएन र यहाँ यस्तो घोक्रो फुटाइ फुटाइ कराउनु पर्ने अवस्था छ र भन्ने किसिमको चाहिँ स्टेटमेन्ट दिनुभयो। त्यो कति हदसम्म चाहिँ
होइन। त्यो हो कि सङ्घीय सरकारले तपाईँको यी जनता भनेको सङ्घीय सरकारका हुन्। अब तपाईँले त्यस्तै कुरा गर्नुहुन्छ भनेपछि नागरिकता कसले बाँड्छ भन्नुहोस् त? तपाईँसँग नागरिकता छ, मसँग नागरिकता छ, नागरिकता कसले दिएको? गृह मन्त्रालयले दिएको नागरिकता हो नि।
गृह मन्त्रालय अन्तर्गत
हामी त गृह मन्त्रालय के भन्छ सरकारका, हामी त के नेपालका नागरिक हो नि त। यो जिम्मेवारी एक अर्कामा सार्नु हुँदैन। अब त्यसको इक्जाम्पल तपाईँले लिनुहोस्, अब पोहोर परारभन्दा यो साल बाढीको समस्या देखिरहेछ। बाढी त कहाँ आइरहेछ? वडामा आइरहेछ। बाढी त मेरो टोलमा आउला, तपाईँको टोलमा आउला, तपाईँ घरमा आउला बाढी। त्यो वडाको जिम्मेवारी हो, सङ्घको जिम्मेवारी हो भनेर हुन्छ। के हुन्छ भनेपछि अब जस्तै बाढी आइसकेपछि त्यसको आधिकारिक निकाय सरकार गृह मन्त्रालय हो नि त, होइन? चाहे त्यो नियमन गर्ने होला, नियन्त्रण गर्ने होला, रेस्क्युको कुराहरू होला, या तपाईँको दुनियाँ कुराहरू कहीँ न कहीँ इन्भल्भ हुन्छ कि
यो चाहिँ टोलमा बाढी परेको हो, स्थानीय तहले गर्ने हो भनेर चाहिँ मिल्दैन नि त।
मिल्दैन। अब जस्तै यहाँ पनि मैले तपाईँले सुरुमा के भनेको भनेपछि ऐन नियम ओभरल्याप भएको छैन है। समयमा तपाईँले यसमा नियन्त्रण गरेको भए, समयमा रोकेको भए, तपाईँले लाठीचार्जको मैले इक्जाम्पल दिएँ, नगर प्रहरीले लाठीचार्ज गरेको दुईवटा, एक ठाउँ मलाई याद भएन, एक ठाउँ त सिभिल मलमा लाठीचार्ज गरेको छ। नगर प्रहरीले लाठीचार्ज गर्न पाउँछ भन्नुहोस् त? यो समयमा तपाईँले नियन्त्रण नगर्दाखेरि समस्या के हुन्छ अगाडि बढ्दै गएर। अर्को मैले समस्या के देखिरहेको छु भनेपछि सबै पुलिस भयो क्या यहाँ, नगर प्रहरी, city police, APF, arm police, arm APF, arm force police, नेपाल पुलिस, सबै पुलिसको भूमिका आउन खोजे कि
नगर प्रहरीको भूमिका चाहिँ खास के हो त?
होइन। नगर प्रहरीको भूमिका त नगरभित्र भएका जुन बेतिथि फोहोर मैलाका कुराहरू होलान् होइन, या तपाईँको अव्यवस्थित कति कुराहरू होलान्, त्यसलाई व्यवस्थित गर्ने कुराहरू त्यो त ऐनमा लेखेको छ नि। अब जम गरेर प्रहरीको ऐन त प्रयोग गरिदिनु भएन नि त,
अब अहिले वर्तमान प्रधानमन्त्री मेयर हुँदाखेरि अलिकति अब नगर प्रहरीको भूमिका चाहिँ एकदमै अगाडि, एकदमै फ्रन्टलाइनमा चाहिँ देखिएको अवस्था रहेको थियो, जुन तपाईँले पनि अलिकति इङ्गित गर्न खोज्नुभयो होइन अघि कुराकानीको दौरानमा। ए नगर प्रहरीको भूमिका त यस्तो रहेछ है, नगर प्रहरी त पहिला त थियो थिएनै, हामीलाई थाहा थिएन। मेयर बालेन्द्र शाह हुँदाखेरि अब मेयर बालेन्द्र शाहले त यसरी चाहिँ नगर प्रहरीको भूमिका त मजाले देखाइदिनु भयो, यतिसम्मको चाहिँ ताकत उसँग चाहिँ रहेछ भन्ने किसिमको मानसिकता पनि बनेको अवस्था रहेको थियो। त्यो नितान्त गलत थियो।
होइन गलत थियो। हाम्रो समाज पनि त्यस्तै भएको छ, समाजमा अराजकता बढिरहेछ कि। जब समाजमा अराजकता बढ्छ उसले फेरि त्यहाँ पनि त्यही अराजकता खोज्छ कि उसले। यसको मतलब यो हो नि, समाजमा अराजकता छ भने त्यो अराजकता के भन्छ कम गर्नुभन्दा पनि जुन त्यो ठाउँमा बसेका छन् उनले पनि त्यहाँ त्यही देखाउन थाल्छन् र जनताले पनि त्यही वाइवाई गर्छ र वाइवाई गरेपछि के हुन्छ, एक ठाउँमा गएर तपाईँ फस्नुहुन्छ। अहिले तपाईँ फस्नुभयो, समस्या त्यही हो नि त। किनकि अब हामी कहीँ जानै पर्दैन, तपाईँ त ललितपुरमा बस्नुहुन्छ, ललितपुरको महानगरको हेर्नु त काम कारवाहीहरू कहीँ देखिन्छ? नगर प्रहरी देखिन नि त्यहाँ, यस्ता कामहरू गरेका छन्, गरेका छैनन्। कस्तो राम्रै नगर प्रहरी, महानगर प्रहरी, त्यहाँको उपमहानगर प्रहरी हो, उसले आफ्नो दायराभित्र बसेर काम गरिरहेको छ कि। तर त्यसको हामीले असर कहाँ देख्छौँ भने जमिनमा असर देख्छौँ। त्यहाँ त त्रास छैन नि नगर प्रहरीको त, त्यहाँ त्रास छैन, त्यहाँ जनतासँग मिलेर काम गरिरहेछ र यहाँ अराजक बनाउने काम गरियो नगर प्रहरीलाई
काठमाडौँमा चाहिँ होइन, त्यसमा चाहिँ एकचोटि सोच्नुपर्ने बेला चाहिँ आएको छ होइन, महानगरपालिका स्वयंले पनि सोच्नुपर्ने बेला आएको छ र त्यो समन्वय के हो भन्ने कुरा चाहिँ अलिकति त्यो भूमिका क्लियर हुनुपर्ने अवस्था आएको छ।
काठमाडौँमा। बिल्कुल सोच्नुपर्ने त्यो पनि। र डिमार्केसन हो भूमिकामा, यो डिमार्केसनको जुन मैले अघि कुरा गरेँ, यो कुरा चाहिँ अहिले संसदमा आएर उठिरहेको, संसदमा पनि उठ्नुपर्छ, सङ्घीय सरकारमा उठ्नुपर्छ, प्रदेशमा उठ्नुपर्छ, इभन तपाईँ स्थानीय निकाय पनि यी कुराहरू चाहिँ उठ्नुपर्छ कि कुराहरू।
यो फ्रस्ट्रेसनकै उपज हो है, मान्छेले यसरी चाहिँ आत्मदाह अथवा चाहिँ सुसाइडसम्म पुग्नु
तपाईँ हरेक आत्मदाहको त एकछिनमा राखौँ, हामी आत्महत्याको पहिला कुरा गरौँ न, किनकि आत्मदाह र आत्महत्या फरक कुराहरू हुन् कि।
फरक कुरा हो।
आत्महत्यामा तपाईँ हेर्नुहोस् त, आत्महत्या धेरै जस्तो घटनापछि कुनै न कुनै कारण हुन्छ कि, आत्महत्याको पछि पनि कुनै न कुनै कारण हुन्छ, या श्रीमान श्रीमतीको ऊ होला, या तपाईँको गरिबी होला, बच्चाको भविष्य देख्न नसकेको होला होइन। अब सेल्फ इमोलेसन के हो भनेपछि म्यासेज हो यो कहीँ न कहीँ समाजमा भएका तपाईँको कुण्ठा, समाजमा भएको कुण्ठा
कुनै व्यक्तिले घरभित्र आफूले आफूलाई चाहिँ आगो लगाउँछ भनेदेखि त्यो चाहिँ फ्रस्ट्रेसन समाजप्रतिको कुण्ठा भनेर भन्न मिल्छ,
त्यो मिल्छ। त्यो आत्मदाह भनेको तपाईँले मैले भने नि, तपाईँ आत्मदाहको अध्ययन पनि गर्नुहोस्, अध्ययन गरेपछि के आत्मदाह यदि जिउमा मान्छेले आगो लाग्छ त्यो चाहिँ म्यासेज हो कि, त्यो म्यासेज हो त्यो
जुनसुकै रूपमा गरेको नै किन नहोस् होइन। घरभित्र अब जस्तै बुद्धनगरकै केसलाई हेर्ने हो भनेदेखि तपाईँको चाहिँ अब उहाँ राम्रै वेल इनफ व्यापारी, तर अब पछिल्लो समय अलिकति चाहिँ एउटा फ्रस्ट्रेसनमा गएको, किन त भन्दाखेरि अब समाजमा तपाईँको अब कामकाज राम्रो नभएको लगायत लगायतका कुराहरू भन्ने कुराहरू चाहिँ यति बेला आइरहेको छ होइन।
हो जुनसुकै हो। मैले तपाईँले हो यो हो यो म्यासेज घर परिवारलाई पनि म्यासेज हुन्छ र तपाईँको समाजलाई पनि म्यासेज हुन्छ र इभन सरकारलाई पनि म्यासेज हुन्छ।
यो चाहिँ फ्रस्ट्रेसन हो कि अथवा चाहिँ व्यक्तिको
माहौलले पनि असर गर्छ कि यो आत्महत्या लगायतका यदि जुन हुन्छ नि, माहौलले पनि असर गर्छ कि। गभर्मेन्टले गरेका काम कारवाही र गभर्मेन्टले गरेका नीतिहरू लगायतका धेरै कुरा छ नि, त्यसले समाजमा कहीँ न कहीँ असर गरेको हुन्छ। तपाईँलाई याद होला जब कोभिड पछि पनि के आत्महत्या देखिन्थ्यो नि, फ्रिक्वेन्टली देखेको थियो। पसल चलाइरहेछ, लोनमा छ, पसल तिर्नु यो के भन्छ भविष्य देखेको छैन, बच्चाको भविष्य देखेको छैन, खेतीपातीबाट केही छैन, उता केही छैन, उता केही छैन भनेपछि व्यक्तिले एक्सट्रिम हो कि त्यो चाहिँ एक्सट्रिम हो। त्यो उसमा चाहिँ सरकारले चाहिँ सोध्नुपर्छ यो कुरा।
र अरू आत्महत्यासँग जोडेर हेर्न मिल्दैन है यो घटनालाई।
सेल्फ इमोलेसन चाहिँ अलिकति फरक हो, अलिकति फरक हो, यो सेल्फ इमोलेसन चाहिँ फरक।
केसेसहरू कति छ हाम्रो नेपालमा आत्मदाहका? लगभग लगभग टेन्टेटिभ।
अहिले म ठ्याक्कै भन्न सक्दैन किनकि मैले डाटा हेरेको छैन होइन, मैले डाटा हेरेको छैन। र अब जस्तै पारिवारिक उसको चाहिँ म भन्न सक्छु तपाईँलाई, त्यो पनि म ठ्याक्कै सङ्ख्या त भन्न सक्ने नि त। र आत्मदाहकै मैले चाहिँ अध्ययन, यो आत्महत्याकै या आत्मदाहको मैले अध्ययन चाहिँ गरेको छैन अहिले।
यस्तो न्यूनीकरण भन्ने चिज हुन्छ कि हुँदैन?
होइन, मैले तपाईँलाई भने नि यो समाज यो के हुन्छ भनेपछि सरकार चाहिँ जनतासँग कनेक्ट हुनु, किनकि प्रहरीको तपाईँले हेर्नुभएको होला बिच बिचमा प्रहरीले जनतासँग जोडेका कार्यक्रमहरू लिएर आउँछ कि भनेपछि विश्वसनीयता जगाउनको लागि हो कि, समाजलाई एजुकेट गर्नको लागि हो, हामी पनि छौँ है भन्ने देखाउनको लागि हो। र सरकारले पनि कम्युनिकेट गर्नुपर्छ है। कारण चाहिँ त्यो हो, हामीले पहिलादेखि भन्दै आएको के भनेपछि सरकार प्रमुख कहीँ कम्युनिकेट कहीँ पनि कनेक्ट भएको देखिनुहुन्न कि, कम्युनिकेट भएको देखिनुपर्छ। हामीले चाहिँ के गर्दैछौँ है भनेको चाहिँ उहाँले देखाउनुपर्छ। जनताले आशा गरेका हुन्छ नि, सरकार नयाँ आएको छ, सरकार नयाँ बनेको छ, केही गरिरहेको छौँ, के भन्छ सिंहदरबारमा 10 बजीदेखि राति 5 बजीसम्म बस्छु भन्नु, तर के गरिराख्नु भएको छ जनताले त्यो जान्न चाहन्छन् कि फेरि
जनताको डेलिभरीको काम भइरहेको छ, जनतालाई गर्नुपर्ने दायित्वहरू गरिरहेको छ भनेर उहाँहरूको कुरा छ, तर त्यो चाहिँ देखिएको छैन भन्ने कुरा हो।
देखेको छैन कि। हो, जनताले कम्युनिकेट गरेको चाहिँ जनताले फिल चाहिँ गर्नुपर्छ कि त्यो कुरा चाहिँ।
यिनै विषयमा थप चर्चा गर्नेछौँ हेमन्त सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ हेमन्त मल्ल। पुनः स्वागत छ हेमन्त सर यहाँलाई।
हजुर धन्यवाद।
हेमन्त सर, अब हाम्रो नेपालीहरूको साइकोलोजी कस्तो छ?
होइन, हाम्रो नेपालीहरू साह्रै सोझा हामीहरू होइन, साह्रै सोझा छ हामीहरू, साह्रै छिटो विश्वासमा पनि आइदिने हामीहरूको बानी छ। र त्यसले गर्दा तपाईँ हेर्नुभयो भने हामीहरू जहिले पनि एक्सट्रिममा जाने बानी छ कि, किन कुनै व्यक्तिलाई ग्लोरिफाई पनि गर्छौँ हामीहरू छिटै, कुनै एजेन्सीलाई एकदमै ग्लोरिफाई पनि गर्छौँ, एजेन्सी पछि पनि लागेको छन् हामीहरू होइन। र त्यही केही कुरामा चित्त बुझेन भने तपाईँको एक्सट्रिममा गएर विरोध गर्ने पनि बानी छ कि। कतिले मलाई सोध्नुहुन्छ कि यो जनता र प्रहरीको रिलेसनको कुरा गर्नुहुन्छ नि, जनता र प्रहरीको रिलेसन एक्सट्रिम छ म जहिले पनि भन्छु कि, किनकि त्यसमा दुईवटा इक्जाम्पलै काफी हुन्छ तपाईँले बुझाउनको लागि। पुलिसलाई कुटेर मारेको छैनन् भन्नुहोस् त, मार्गजनमा छ योभन्दा पहिला 46 सालमा तपाईँको 5 जना 6 जना पुलिसलाई कालीमाटी कुटेरै मारे के।
छन्।
र अर्को दिन हेर्नुहोस् त, यही नेपाली समाज हो, त्यही कुट्ने नेपाली समाज हो, अर्को दिन फेरि बाल्टी र कुचो लिएर त्यहाँ पुगिरहेको थिए। र मलाई एउटा घटना याद छ कि यो प्युठान हो कि कतातिरको मध्यपश्चिमको घटना हो, त्यहाँको डिएसपीको बिदाई हुँदाखेरि घाँटीभरि माला छ, होल बजार रोएर पछि पछि बिदाई गरिरहेको छ कि। हाम्रो समाज एक्सट्रिममा जान्छ कि हाम्रो समाज। र अहिले पनि हेर्नुहोस् त, यही सरकार होइन, 2/3 भोट पनि दिने, अहिलेसम्म विरोध डे वानदेखि विरोध गरिरहेको छ जनताले, यसको एक्सट्रिममा जान्छ कि हामीहरू समाज त्यो छ हामीहरूको
त्यही त देवत्वकरण पनि गर्ने अनि त्यसपछि दानवीकरण पनि तुरुन्तै गरिदिइहाल्ने होइन।
एकदम छिटो गर्छ हामीहरू, एकदमै छिटो बुझ्न सक्दैन हामीहरू, बुझ्न सक्दैन हामीहरू
ब्ल्याक एन्ड व्हाइटलाई अलिकति बुझ्न सक्दैन नेपाली समाजले है। कि त व्हाइट भनेपछि यो मान्छे व्हाइटै हुनुपर्छ, क्रिस्टल क्लियरै हुनुपर्छ भन्ने हो।
हो,
यदि ब्ल्याक हो भनेदेखि यो मान्छे चाहिँ अब हुन त अब यो चाहिँ रेसियल डिस्क्रिमिनेसनतिर पनि जाला, त्यसरी भन्न खोजेको त होइन।
होइन जाँदैन होइन, त्यो
यद्यपि अब यो चाहिँ यो नकारात्मक हो भनेदेखि यो चाहिँ नकारात्मकै हो, उसको सकारात्मक बाटो चाहिँ कहिले पनि हेर्नै चाहँदैन।
हेर्दैन, हेर्दै हेर्दैन, एक्सट्रिममा जान्छौँ हामीहरू जसले पनि।
हामी यो चाहिँ अब यो आत्मदाह लगायतका कुराहरू गरिरहेछौँ, अलिकति साइकोलोजिकल सोसियल फ्याक्टरहरूले पनि यसमा चाहिँ काम गरिरहेको छ होइन। यसलाई कुन कुन चरणमा कसरी चाहिँ अब हामीले बुझ्नुपर्छ, यस्ता किसिमका चाहिँ अब नागरिकमा छाएको निराशाहरूलाई चिर्दै जाने अथवा चाहिँ यस्ता किसिमका चाहिँ गतिविधि नहुनको लागि चाहिँ गर्नुपर्ने दायित्व कसको कसरी रहन्छ?
होइन, एउटा त के हो भनेपछि यसमा जिम्मेवारी तपाईँको परिवारको पनि छ होइन, यसमा जिम्मेवारी समाजको पनि छ, र सबभन्दा ठुलो जिम्मेवारी चाहिँ सरकारको हुन्छ कि यसमा, किनकि सरकारले नै सुरक्षा सबै एउटा एउटा नागरिकको जिम्मा त सुरक्षा सरकारको हो नि त होइन। अब त्यसले गर्दा सरकारले सोच्नुपर्छ कि अहिले जस्तै नेपालीहरूमा के छ, यो असन्तुष्टि र डिप्रेसनमा छ कि नेपाली समाज अहिले डिप्रेसनमा छ समाजै, किनकि निराशामा छ नेपाली समाज अहिले, तपाईँको के आशा जगाउन कसैले पनि सकिरहेको छैन कि।
समाजै
त्यसले गर्दा पहिलो काम त के हो भनेपछि अब म मनोवैज्ञानिक होइन, त्यसले गर्दा त्यो रोगको बारेमा जान्दैन। अब हामीले त अपराध या समाजलाई अध्ययन गर्ने हामीहरूले होइन, यो सुरक्षामा भएकोले सरकारको सबभन्दा ठुलो जिम्मेवारी के भने चाहिँ कम्युनिकेट चाहिँ गर्नुपर्छ कि हामी के गइरहेछौँ है, के आशा चाहिँ जगाइराख्नु पर्ने पनि जरुरी छ, किनकि हरेक नागरिकसँग गएर तपाईँले कम्युनिकेट त गर्न सक्नुहुन्न नि त। सरकारले त के हो भनेपछि उसले हो पोलिसीबाट हामीले यो गइरहेछौँ है, समाजमा यसले परिवर्तन ल्याउँछ है, त्यो तपाईँको कम्युनिकेट गर्न सबभन्दा जरुरी छ कि कम्युनिकेट, त्यो चाहिँ कम्युनिकेसन गरेको मैले देखिरहेको छैन, चाहे त्यो अहिले सरकार प्रवक्ता होलान् या अहिलेको तपाईँको क्याबिनेट होला।
उसको काम गराइबाट, उसले लिने पोलिसीहरूबाट।
र सबभन्दा ठुलो समस्या मैले अहिले जुन सरकार प्रमुख हुन्छ नि, उहाँले चाहिँ कम्युनिकेट गरेको देखिरहेको छैन समाजसँग,
उहाँ त बोल्नै रुचाउनुहुन्न, अस्ति पनि अब 20 मिनट बस्नुभयो त्यसपछि निस्किहाल्नुभयो होइन।
बोल्नै रुचाउनुहुन्न, निस्किहाल्नुभयो हो,
अब यसमा चाहिँ प्रधानमन्त्रीको जवाफदेहिता हरेक विषयमा चाहिँ नेपाली नागरिकले खोजिरहेको अवस्था चाहिँ रहेको छ होइन।
हरेक खोज्छ खोज्छ,
त्यसमा अब उहाँले क्लियरिफाई गर्नुभएको छैन। यद्यपि अब अरू सांसदहरूले, राष्ट्रपाकै अरू सांसद मन्त्रीहरूले बोलिरहनु भएको अवस्था पनि चाहिँ छ। अब यसरी चाहिँ यही विषयमा चाहिँ हामी यसरी कुराकानी गरिरहँदाखेरि नि समाजको एउटा चरित्र त रहन्छ होइन। समाजको अब तपाईँले भन्नुभयो अब एउटा किसिमको चाहिँ नेगेटिभिटी चाहिँ फैलिरहेको अवस्था रहेको छ। एउटा आशाको किरण नेपाली समाजमा चाहिँ अब हाम्रो नेतृत्वकर्ताहरूले चाहिँ जगाउन सकिरहेको छैन भनेर भन्नुभयो होइन। फेरि यो चाहिँ हामीले अपराधको रूपमा पनि लिन्छौँ यसलाई होइन। आफूले आफैलाई चाहिँ हार्म गर्नु भनेको चाहिँ अपराधको रूपमा पनि लिन्छौँ होइन।
अपराधी हो एउटा, ऐनले अपराधी हो।
अहिले यो आपराधिक बोध भनेर चाहिँ हामीले चाहिँ नगर प्रहरीमा गएर चाहिँ थुपारिरहेको अवस्था चाहिँ रहेको छ। अब जसको कारणले अथवा चाहिँ फ्रन्टलाइनमा जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब निलम्बन प्रक्रियासम्म अगाडि बढेको छ। निलम्बन गर्नु मात्रै उसलाई चाहिँ यो चाहिँ यसबाट चाहिँ न्याय पाउनु हो अथवा चाहिँ करेक्सनको बाटोमा जानु चाहिँ ठिक हो, यसलाई चाहिँ कसरी बुझ्न सकिएला हेमन्त सर?
होइन, एउटा के हो, कारवाही पनि तपाईँको करेक्सन बाटो हो एउटा।
किनभने उसलाई फेरि अर्को एउटा म्यासेज चाहिँ कस्तो पनि एउटा सेन्टिमेन्ट कसरी पनि छ भने नगर प्रहरी त जागिर खाएको हो, आफ्नो काम पो गरेको हो त, यदि निलम्बनै गर्नुपर्ने हो अथवा चाहिँ त्यहाँ इन्टरभेन्सनै गर्नुपर्ने हो भनेदेखि त ल्याउन गृहमन्त्रीसम्म चाहिँ पुगौँ भन्ने किसिमका चाहिँ आवाजहरू पनि छ कि। त्यही भएर यसलाई चाहिँ कसरी एकजना व्यक्तिलाई कारबाही गर्यो भन्दैमा यस्ता चिजहरू चाहिँ सल्टिन्छ अथवा चाहिँ साम्य हुन्छ भन्ने किसिमको चाहिँ बुझाइराख्नु कतिसम्मको ठिक हो भन्न खोजेको।
होइन, यो एउटा के हो भने कारवाही पनि तपाईँको चेताउने र म्यासेज दिने काम पनि हो। कारवाही इन्डिभिजुअललाई कारवाही गरिन्छ र त्यसले म्यासेज पनि जान्छ एउटा कुरा। अब नेपालभरि थाहा हुने भयो नि त, नगर प्रहरीले ट्राफिकको काम चाहिँ गर्नु हुँदो रहेछ भन्ने कुरा एउटा त्यो भयो। र अर्को कुरा जुन
तर गराइरहेको त फेरि महानगरपालिकाले हो नि त,
जिम्मा त लिनु पऱ्यो नि, उसले पनि जिम्मा लिनु पऱ्यो। मैले भने तत्त कहाँसम्म जिम्मेवारी, उसले सबैले जिम्मा लिनुपर्छ यो होइन, जिम्मा लिनुपर्छ एकतिर त्यो भयो। अर्कोतिर जुन ओभरल्यापका कुराहरू जुन छन् नि, जुन अधिकारका ओभरल्यापका जुन कुराहरू छन् र ऐनले एउटा दिएको अधिकार अर्कोले जुन प्रयोग गरिरहेछ त्यहाँ चाहिँ नियन्त्रण गर्नुपर्छ कि सरकारले। जुन मैले तपाईँ लाठीचार्जकै इक्जाम्पल दिएँ नि, लाठीचार्ज नगर प्रहरीले गर्न पाउँदैन, किन रुल अफ इङ्गेजमेन्टको कुराहरू तपाईँले हेऱ्यो भने किन कुनै पनि प्रहरी या सुरक्षा निकायको काम कारवाहीमा उसलाई ऐन नियमले संरक्षित गरेको हुन्छ कि संरक्षित गर्ने कारण छन् त्यो रुल अफ इङ्गेजमेन्ट तपाईँले बुझ्यो भने त्यो पछि मात्रै कुरा बुझ्न सकिन्छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि यो डिमार्केसन लाइनहरू क्लियर गर्नुपर्छ र जिम्मेवारीका कुराहरू पनि क्लियर गर्नुपर्छ। यो समय चाहिँ ठिक छ कि एउटा घटना भयो, यो घटनाले फेरि म्यासेज पनि दिएर हाम्रो के छ भनेपछि एउटा घटना हुन्छ, घटनालाई हो हल्ला गर्ने, सब उफ्रिने, कराउने, दुई दिनमा बिर्सिने कि त्यो बिर्सिनु हुँदैन।
दुई दिनमै त्यसलाई चाहिँ फेरि सल्टिने।
किनकि योभन्दा पहिला पनि हामीले महानगरले जुन प्रयोग गरेका जुन अधिकारहरू छन्, प्रहरीले ऐन नियमले दिएका अधिकार उसले प्रयोग गरेका, हामीले समयमा नियन्त्रण गर भनेर पहिलादेखि भन्दै आएको। त्यसले गर्दाखेरि यहाँ अहिले एक्सट्रिममा पुगेछ, यो सही समय हो। अब कारवाहीको कुराहरू कतिसम्म गर्ने, के गर्ने त्यो आफ्नो ठाउँमा छ, म त्यसमा जान चाहन्न होइन। नगर प्रहरीको जिम्मेवारी, उसको काम नगरको महानगरको जिम्मा हो त्यो। तर के हो भनेपछि सङ्घ सरकारले जुन ओभरल्यापिङहरू भइरहेछ, अधिकारका जुन अधिकार दिएको छ नि अहिले सबले जुन प्रयोग गरिरहेछन् त्यहाँ चाहिँ तपाईँ डिमार्केसन चाहिँ क्लियर गर्नुपर्छ।
अब फेरि त्यो ओभरल्यापिङको जिम्मा चाहिँ फेरि अब तत्कालीन मेयरकै जिम्मामा चाहिँ जाला होइन, मेयरकै थाप्लोमा चाहिँ जाला, किनभनेदेखि उहाँ मेयर हुँदा काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि चाहिँ अलिकति एक्टिभ रोल चाहिँ प्ले गराउन खोज्नु भएको थियो।
होइन, त्यसमा नजाउँ म भन्छु, किनकि अस्ति पनि मैले हेरेको थिएँ ब्लेम गेम खेलिरहेको छ कि यहाँ, उसले उसको थाप्लोमा हालिरहेको छ, उसको थाप्लोमा हालिरहेको छ, त्यो नगरौँ मेरो भनाइ हो। यसलाई राजनीतिकरण पनि नगरौँ भन्छु म होइन। सरकार संवेदनशील होस् एकतिर, र अर्कोतिर के भनेपछि यो घटना एउटा म्यासेज त हो नि त, यसले सबैलाई आफ्नो ठाउँमा बस है भनिरहेको छ कि। त्यसले गर्दाखेरि तपाईँको व्यवहारका कुराहरू होलान् या सरकारले दिने सुविधाको कुराहरू होलान्। सुविधा भन्न खोजेको तपाईँको ट्राफिक यो के भन्छ पार्किङ लगायतको कुराहरू, सबैलाई पार्किङ दियो भनेको होइन। तपाईँले नयाँ कुरा नेपालमा कुनै भित्राउनु भएको छ, याङ्गो लगायतको नयाँ कुरा हो नि नेपालको लागि त, यसले जनतालाई सुविधा पनि दिएको छ अहिले होइन। त्यसको लागि त केही त के व्यवस्थापन पनि गर्नु पर्यो। र जुन ओभरल्यापका कुराहरू छन् र ऐनले दिएका जुन अधिकारको कुराहरू छन् त्यसमा चाहिँ तपाईँले त्यसलाई चाहिँ क्लियर चाहिँ गर्नुपर्छ।
अलिकति नेपाली समाज आफै पनि अलिकति छाडा हुन थालेको हो, अलिकति नियमले अलिकति कडाइ गर्न थाल्यो भनेदेखि चाहिँ अलिकति नियममा बसेको जस्तो चाहिँ हुने होइन, ए ल सिभिक सेन्सवाला नै रहेछ नि त भने जस्तो हुने, तर अलिकति लचिलो भइदिने बित्तिकै त्यसले चाहिँ समस्या पैदा गरिदिइहाल्ने,
फेरि यो समस्या तपाईँको सरकारमा पनि छ कि राजनीति पनि समस्या, राजनीतिक अराजक छ कि हामीहरूको, राजनीतिक करप्ट हो कि। अब हामीहरू समाजकै बाई प्रडक्ट भन्ला त्यसलाई हो, समाज जस्तो छ राजनीति पनि त्यस्तै हुन्छ। तर हाम्रो यहाँ करिब करिब धेरै कुरा फेरि उल्टा आइदिरहेछ कि समाजलाई राजनीतिले आशा देखाउँदैन भनेपछि त्यो अराजकता कहीँ न कहीँ समाजमा पनि आउँछ कि। असन्तुष्टि को प्रति छ? राजनीतिको प्रति छ। असन्तुष्टि को प्रति छ? सरकारप्रति छ। त्यसले गर्दा सरकार त संवेदनशील हुनु पऱ्यो नि त, ऊ त गार्जियन हो नि त। अब जस्तै घरमै हेर्नुहोस् न, घरमा यदि बाउ तपाईँको फोहोर फोहोर बोल्छ, बाउ तपाईँको जडिया छ भने बच्चाले के सिक्छन् भन्नुहोस् त? बच्चाले त्यही सिक्ने, बच्चा वातावरण जे छ त्यही सिक्ने बच्चाले पनि।
त्यस्तै किसिमको वातावरणमा हुर्किरहेको हुन्छ।
यो कुरामा त सचेत हुनु पऱ्यो, सरकार र राजनीतिक पार्टीहरू सचेत हुनु पऱ्यो यो कुरामा त।
अब तपाईँले चाहिँ ट्राफिक नियमको कुरा गर्नुभयो नि होइन, अब यहाँको अहिले चाहिँ विभिन्न किसिमका चाहिँ अब एप्सहरू छ, एप्सको माध्यमबाट सर्भिस पनि नेपाली जनताले पाइरहेको छ भने उनीहरूलाई एउटा किसिमको चाहिँ व्यवस्था गरिदिनु पर्यो हो।
हजुर,
त्यो व्यवस्थाभित्र नै उनीहरूले चाहिँ त्यो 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 व्यवस्थाको चाहिँ त्यो छिद्र टेकेर चाहिँ अनि त्यसपछि नेपाली जनताले चाहिँ अलिकति आफूलाई चाहिँ मोरली नसुहाउने चिजहरू, नसुहाउने गतिविधिहरू गर्ने। अब जस्तै अस्ति दुई दिन के तपाईँको चाहिँ नगर प्रहरी नभएको होइन, तपाईँलाई चाहिँ अब वार र उर कता कताबाट आए के के गरे, अब तपाईँको फुटपाथ पसल राख्नेदेखि लिएर जहाँ पाए त्यही तपाईँको चाहिँ पार्किङ गर्नेदेखि लिएर यी यावत गतिविधि त देखिए नि त।
सोसियल मिडियाको।
भन्नाले त त्यो हामी आफै पनि मोरल्ली अलिकति स्ट्रङ, मोरल्ली अलिकति चाहिँ हामी चाहिँ नीति नियम मान्नुपर्छ भन्ने नभएको हो कि नेपाली जनता, त्यसरी हेर्नु मिल्छ
अब अर्को कुरा हो, तपाईँले भनेको कुरामा अर्को कुरा मलाई चित्त पटक्कै नबुझेको भने चाहिँ त्यत्रो घटना हुँदाखेरि नगर प्रहरीमाथि कुनै फिजिकल एट्याक भयो? कहीँ पनि भएको छैन फिजिकल एट्याक।
छैन।
नगर प्रहरीले आफूलाई असुरक्षित गर्छ भनेपछि त्यसले तपाईँले सुरक्षा कसरी दिन्छ भन्नुहोस् त नगर प्रहरीलाई?
सम्भवतः त्यो त 23 र 24को घटनाले पनि अलिकति स्ट्राइक गरेको हुनसक्छ होइन, भदौ 23 र 24को घटनाले पनि।
एउटा कुरा होइन, बिल्कुलै होइन, त्यसले असर गरेको होला, तर नगर प्रहरीले हामी असुरक्षित भयौँ, त्यसले गर्दा हामीहरूको सुरक्षा नभएसम्म बाहिर जाँदैनौँ भन्न पाइँदैन नि त। त्यो अर्को रूपमा हेर्ने भनेपछि त सबभन्दा बढी भौतिक आक्रमण को माथि हुन्छ? नेपाल प्रहरीमाथि हुन्छ कि भन्नुहोस् त।
नेपाल प्रहरी त कुटेर मारेका छन् भन्नुहोस् त, कतिजना नेपाल प्रहरी घाइते भएको छ, उनका बिल्डिङहरू जलाएका छन्। र बाटोमा तपाईँ हेऱ्यो भने नगर यदि पुलिसले कुटिरहेको छ भने चाहिँ पुलिस पनि कुटेको छन् कि। त्यसले
त्यसो के मोरलले उनीहरूले चाहिँ ग्राउन्डमा काम गर्छन् त भन्ने कुरा पनि त हो नि त।
आफ्नो ठाउँमा बसुन् नि त, सबै आफ्नो ठाउँमा बसुन्, त्यो बसेपछि ठिक भइहाल्छ। र यो जिम्मेवारी सरकारको, मैले तपाईँलाई अघि भने नि, यो जिम्मेवारी सरकारको, सबले आफ्नो ठाउँमा राखिदियो कि आफ्नो त्यो रिभिजन गर्ने हो।
त्यसमा एकचोटि रिभिजन गर्नुपर्ने चाहिँ बेला भइसकेको छ है।
योलाई राजनीतिकरण नगरौँ, यसलाई एकअर्का थाप्लोमा हाल्ने काम चाहिँ नगरौँ, यसबाट हामीहरू सुध्रिने काम गरौँ, अगाडि कसरी बढ्ने त्यो गरौँ न हामीहरू।
हेमन्त सर, बेला बेलामा हामी के भन्छौँ भनेदेखि नि नेपाली जनतालाई अब कडाइ गर्ने हो भनेदेखि अथवा चाहिँ एउटा चाहिँ समाजलाई चाहिँ एउटा दिशा दिने हो भनेदेखि चाहिँ अलिकति कानुन कडाइ गर्नुपर्छ है, अलिकति दण्ड जरिवानाको चाहिँ व्यवस्था हामीले चाहिँ अलिकति परिमार्जन गर्नुपर्छ, पुरानो भयो अब यो सबै कुरा अब नयाँ ढङ्गबाट चाहिँ जानुपर्छ भनेर पनि भन्छौँ। फेरि हाम्रो समाजले चाहिँ अलिकति त्यो लिबरल हुनुपर्छ भन्ने किसिमका कुराहरू पनि गरिरहेका छौँ। हुनुपर्ने चाहिँ खास के हो त्यो समाजलाई बान्ने चाहिँ कानुन कडा गर्ने हो, नीति नियम एकदमै कडा किसिमको चाहिँ लगाउने हो कि अथवा चाहिँ फ्लेक्सिबल बन्दै जाने हो?
होइन हो, होइन यो होइन ऐन नियम पनि के हुन्छ भने तपाईँको ऐन नियम कडा गर्दैमा यदि अपराध नियन्त्रण हुने भएको भए धेरै जसो देशमा मृत्युदण्डहरू छ नि त, त्यहाँ पनि अपराधहरू भइरहेछन् होइन। र के हुन्छ भने तपाईँको एकतिर ऐन नियम र भोलि त जरिवाना पनि तपाईँको आर्थिक हैसियत पनि जरिवाना तिर्न सक्ने हुनु पऱ्यो नि त। किनकि तपाईँ युरोपतिर गएर हेर्नु, ट्राफिक रेगुलेसनको कुराहरू होला या तपाईँले कुनै ऐन नियम तोड्नुहुन्छ भनेपछि जरिवाना तपाईँले पकेटबाट भर्नु, यो म्यास
कानुन कडाइ गर्ने हो कि होइन?
कानुन कडाइ गर्ने हो, तर यति कडाइ पनि गर्ने होइन कि त्यो के भन्छ जनताले धान्न नसक्ने गरी पनि कडा गर्नु हुँदैन कि कानुन यो
यदि त्यस्तो किसिमको चाहिँ अवस्था आयो भनेदेखि चाहिँ फेरि यसले चाहिँ कहाँ लगेर चाहिँ ट्रिगर गर्छ?
होइन। यो के हुन्छ, कानुनमाथि कडा गर्नुभन्दा पनि कानुनसँग यो तपाईँको समाजलाई सुधार्नुको लागि धेरै कुराहरू हुन्छ कि। अब जस्तै तपाईँ स्कुलदेखि नै तपाईँले कुरा गर्नुहुन्छ भनेपछि नैतिक शिक्षा कुराहरू छ नि त। नैतिक शिक्षा भनेको के हो भनेपछि हामी त्यहीँबाट विद्यार्थीबाट सुरु गरौँ न। नैतिक शिक्षा त हटाए, यो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि हटाउनु भयो। नैतिक शिक्षाले गर्ने के हो, धर्मसँग जोडेकै छैन। तपाईँले बाउसँग गर्ने व्यवहार, तपाईँले समाजसँग गर्ने व्यवहार, तपाईँले शिक्षकसँग गर्ने व्यवहार, त्यो हटाएपछि के हो भनेपछि विद्यार्थीहरूले मास्टरको खुट्टा भाँच्न थाले, मास्टरको टाउको फोड्न थाले भन्नुहोस् त, बाबुआमा कुट्न थाले, बाजेलाई मार्न थाले, नैतिक शिक्षा भयो। अर्को के हो भने तपाईँको जुन प्रहरीले गर्ने जुन कार्यक्रमहरू छ नि जनतासँग जोडेको कार्यक्रम, त्यो त सरकारको कार्यक्रम हो नि त, त्यसो पनि त निरन्तरता हुनु पऱ्यो नि त। या त कस्तो भइदियो भनेपछि एउटा आइजिपी आउँछ, 2-4 महिना गर्छ, त्योपछि त्यो कार्यक्रम हराउँछ। त्यो के हो, जनतासँग कनेक्ट गर्नको लागि हामी पनि छौँ है, र जनतालाई तपाईँको जुन यो उत्तेजना छ त्यसलाई कम गर्नको लागि पनि शिक्षामा होला, समाजसँग जोडेका प्रहरीले गर्ने कार्यक्रम होला, सरकारले गर्ने कार्यक्रम होला, मन्त्रालयले गर्ने कार्यक्रम होला, लगायतका विभिन्न कार्यक्रमहरू पनि आउनुपर्छ। यो सजाय मात्रै कडा गरेर हुने होला के पनि छैन, फेरि
सजाय कडा गर्नु हुँदैन
हुँदैन। किन तपाईँलाई याद छ नि त, यो के भन्छ प्रजातन्त्र आएपछि मृत्युदण्ड हटाए, मृत्यु फेरि मेरो त के भनेपछि करेक्सन नगर्न सक्ने तपाईँले दण्ड पनि दिनुहुन्न कि, किनकि भोलि दिन सरकार जेलमै सही हुँदैन नि त। यदि करेक्सन गर्ने बाटो ओपन नगर्नु हुने भएको भए 3 तहको अदालत किन हुन्थ्यो भन्नुहोस् त। जिल्ला अदालतले एउटा फैसला गर्छ, तपाईँले 20 वर्ष कैद गरिदिन्छ, सर्वोच्चले तपाईँलाई छोडी पनि दिन्छ फेरि, होइन। करेक्सन गर्ने ठाउँ चाहिँ जहिले पनि हुनुपर्छ कि, किनकि बिचमा तपाईँलाई याद होला यो महिलासँग जोडेको अपराधमा विभिन्न प्लेटफर्ममा मलाई पनि बोलाएको थिएँ कि
हो। मैले पनि त्यही नै अलिकति जोड्न खोजेको थिएँ। फेरि कुनै लेभल त एकदमै एक्सट्रिम लेभलको चाहिँ क्राइमहरू हुन्छ, समाजले त त्यहाँ त मृत्युदण्ड खोजिरहेको हुन्छ नि, यस्तो मान्छेलाई त मार्नुपर्छ लगायतका चाहिँ समाजमा हुनु त अब त्यो अराजक अभिव्यक्ति हुनसक्छ होइन, तर थिङ चाहिँ कहाँनिर हामीले गर्नुपर्ने हुन्छ भनेदेखि यदि कसैले चाहिँ एक्सट्रिम लेभलको गरेको छ र उसलाई चाहिँ 5 वर्षमै छोडिदिने किसिमको चाहिँ सजाय छ भने त्यो फेरि त्यो अलिकति मिलेन कि तालमेल भन्ने किसिमको चाहिँ साइकोलोजी पनि छ।
हो, त्यो अराजक व्यक्ति यो हुँदैन हो। तपाईँ त्यो बेला पनि विभिन्न प्लेटफर्ममा बोलाउनु भएको थियो यो महिलावादी सम्बन्धी उसमा हुँदाखेरि, त्यो बेला तपाईँको यो हदबन्दीको कुराहरू हटाउने कुराहरू गर्नुभएको थियो, त्यसलाई हामीले जस्टिफाई गऱ्यौँ होइन, मेरो लेभलबाट जस्टिफाई गऱ्यौँ, उहाँहरू एग्री हुनुभयो कि भएन आफ्नो ठाउँमा छ।
हो हो
र सजाय पनि एक्सट्रिममा सजाय कुरा गर्ने कि त्यो खसी नै पारिदिने कि जसले गरेको छ, यो मृत्युदण्ड दिने कि, एउटा तपाईँको मैले भने नि एक्सट्रिममा सजाय गरेर पनि समाज सुध्रिँदैन भन्ने इक्जाम्पल त धेरै छन् नि त, धेरै छन् कि धेरै छन्। किनकि व्यक्तिको उसले आफ्नो स्वतन्त्रता पनि, तर स्वतन्त्रता कतिसम्म तपाईँले प्रयोग गर्न दिने त्यो जिम्मेवारी सरकारमा पनि छ नि त। किनकि सरकारले तपाईँले भनेका कुराहरू सुन्दैन भनेपछि व्यक्ति चाहिँ अराजक हुँदै जाने हो कि। किनकि अहिले सोसियल मिडियामा पनि त्यही हो नि त, सोसियल मिडिया पनि त्यही हो कि।
हो,
अहिले त डरलाग्दो के भइदियो भनेपछि योभन्दा पहिला तपाईँ बाटोमा आएर कराउनुहुन्थ्यो, बाटोमा आएर गाली गर्नुहुन्थ्यो या टुनी खेलमा गएर गाली गर्ने हुन्थ्यो। अहिले सोसियल मिडिया छ, मान्छे
सोसियल मिडिया कति स्ट्रङ हुँदो रहेछ भनेर त सत्ता पल्टै भयो नि त।
देखियो नि त, यो ओरेन्ज रेभोल्युसनमा तपाईँको ट्युनिसियाबाट सुरु भएर कुरु कतिवटा देश, 4वटा देशको त एक रातमा ढल्यो कि, सत्तै ढल्यो 2-4 दिनमा भन्नुहोस् त। सोसियल मिडिया डरलाग्दो भएको छ, यसमा नियन्त्रण गर्नुपर्छ भनेपछि केपी ओलीको विरोध, यो जुन गएको सरकारको विरोध पनि विभिन्न फ्याक्टर थिए, तर एउटा फ्याक्टर त के थियो भनेपछि सोसियल मिडिया पनि एउटा फ्याक्टर थियो।
हो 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 हो,
यो पनि सोसियल मिडियाले पनि नियन्त्रण गर्नुपर्छ है।
एकदमै अराजक छ सोसियल मिडिया। तपाईँ अहिले हामीहरूले गफ गरेका छौँ, त्यहाँ सबैले चित्त बुझ्दैन नि, गाली गर्न आइपुग्छन् कि मान्छेहरू, भन्नुहोस् त। म त हेर्दै हेर्दैन यो, होइन हेर्दैन, तर कोही न कोहीले त हेरेको छन् नि। र जसले लेख्छन् उनले के बुझ्छन् भनेपछि उनका बाउले पनि हेरेको हुन्छ यो कुरा, फेरि उनका बाउले उनका परिवारले पनि हेरेको हुन्छ नि कुराहरू। सोसियल मिडिया साह्रै अराजक छ, यसले राम्रो पनि गरेको छैन।
किन यस्तो हुँदैछ होला है हाम्रो समाज नि? फुर्सद धेरै भएको हो कि अथवा चाहिँ के हो?
यो असन्तुष्टि होइन, असन्तुष्टि हो, यो असन्तुष्टि हो। असन्तुष्टि तपाईँले चिर्दै गएपछि रोकिने हो कि। त्यसैले मैले भने नि, यो जुन समाजमा भएको असन्तुष्टि छ, आशा देखाउनुपर्छ कि सरकारले। सरकारले आशा नदेखाए भने नदेखाएसम्म हुनेवाला छैन कि।
हुन्छ हेमन्त सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई। हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
हस्, धन्यवाद। हस्।
नमस्कार।